युएई विरुद्धको दोस्रो एकदिवसीय क्रिकेटमा शनिबार नेपाल 145 रनको विशाल अन्तरले विजयी भएको छ। विशाल जितको 6 मुख्य पक्ष यस प्रकार छन्। मौका नपाएका रोहित कुमार पौडेलले दोस्रो एकदिवसीयमा 55 रनको महत्त्वपूर्ण पारी खेले। अर्धशतक बनाउने क्रममा उनी अर्धशतक बनाउने कान्छो क्रिकेटरको रेकर्ड समेत राख्न सफल भए। उनले सचिन तेन्दुलकर र शाहिद अफ्रिदीको रेकर्ड ब्रेक गरेका हुन्। रोहितले 16 वर्ष 146 दिनको उमेरमा एकदिवसीय क्रिकेटमा अर्धशतक बनाएर रेकर्ड राखेका हुन्। सोमपालको 5 विकेट। विशाल जितमा सोमपाल कामी नायक बने। उनले 6.3 ओभर बलिङ गर्दै युएईको 5 विकेट लिए। घातक बलिङ गरेका सोमपालले एक मेडन राख्दै 33 रन खर्च गरे। उनले युएईका अस्ताब अहमद, चिराग सुरी, गुलाम सब्बर, सैमन अनवर र जहोर खानलाई आउट गरे। सन्दीपको 4 विकेट। विशाल जितमा सन्दीप लामिछानेले उत्कृष्ट बलिङ गरे। ह्याट्रिकको नजिक पुगेका सन्दीपले 4 विकेट लिए। अन्तर्राष्ट्रिय ख्याति कमाएका सन्दीपबाट नेपाली क्रिकेटले राखेको आशामा खरो उत्रदै सन्दीपले लगातार बलमा साइमन अनवर र रिजवानलाई आउट गरे भने चौथो बलमा फहद नवाजलाई आउट गरे। 21को रोचकता। नेपालको विशाल जितमा 21 अङ्कको रोचकता समेत देखा पर्यो। नेपाली कप्तान पारस खड्का र विनोद भण्डारी 21-21 रनमा आउट हुँदा नेपालले 21 चौका प्रहार गर्यो। नेपालको तर्फबाट रोहित कुमार पौडेलले सर्वाधिक 7 चौका प्रहार गरे भने करण केसीले 2 छक्का समेत प्रहार गरे। 5 ब्याट्सम्यान डक आउट भए। नेपालको घातक बलिङ सामु 20 ओभरमा अल आउट हुँदा युएईका चिराग सुरी, साइमन अनवर, फहद नवाज, अमीर हयात र इमरान हैदरले रनको खाता खोल्न पाएनन्। सम्हालिँदै नेपाली ओपनिङ। नेपालको परम्परागत समस्याका रूपमा ब्याटिङ, त्यसमा पनि ओपनिङ, यो सदाको समस्या हो। नेपालले ओपनिङमा थुप्रै प्रयोगहरू गर्दा समेत सफल हुन सकिरहेको छैन। यस्तो अवस्थामा यसपटक नेपालले विनोद भण्डारी र ज्ञानेन्द्र मल्लको रूपमा नयाँ प्रयोग गरेको छ। विनोद र ज्ञानेन्द्रले पहिलो खेलमा निराश प्रदर्शनका साथ आलोचना खेप्नु परे पनि दोस्रो खेलमा सम्हालिएको प्रदर्शन गरे। हार्ड हिटरका रूपमा चिनिने विनोद भण्डारीले विकेटमा टिकेर प्रदर्शन गरे। उनले 21 रन बनाएर पहिलो विकेटको रूपमा आउट हुँदा ज्ञानेन्द्र 44 रनमा आउट भए।